मानौँ कि तपाईको ब्लू बुक वा लाइसेन्स हरायो भने अब के गर्दा कहाँ एप्लिकेसन, मानौँ कि तपाईको ब्लू बुक लाइसेन्स पनि हरायो भने कहाँ ट्राफिक कार्यालयमा निवेदन दिने, अनलाइन थ्रुबाट कसरी निवेदन दिने, एप्लिकेसन कसरी दिने, आज त्यो सम्पूर्ण कुरा बारेमा डिटेल रूपमा हेराउन गइरहेछु। तपाईँ हेर्दै गर्नुहोस्। सर्वप्रथम मैले टाइप गरिरहेको छु, तपाईँ टाइप गर्नुहोस्। यति मैले डिस्क्रिप्सन बक्समा पनि दिइसकेको छु, डिस्क्रिप्सनमा पनि यो लिङ्क मैले प्रोभाइड गरिसकेको छु। तपाईँ पनि डिस्क्रिप्सन बक्समा गएर त्यहाँबाट जान सक्नुहुन्छ। त्यसपछि क्लिक गर्ने, क्लिक गरेपछि अब के कस्तो आइरहेछ तपाईँ हेर्दै हुनुहुन्छ। अब यहाँ लस्ट डकुमेन्ट एप्लिकेसन, अब तपाईँको डकुमेन्ट के लस भएछ यहाँ हेर्दै हुनुहुन्छ। यहाँ के एप्लिकेसन हैन लस भने लाइसेन्स, ब्लू बुक, रोड permit। मेरो लाइसेन्स भयो भने लाइसेन्स दिने, ब्लू बुक भएछ ब्लू बुक दिने र कुन नामले यहाँ आफ्नो नाम दिने, यहाँ फुल नाम दिन सक्नुहुन्छ है। त्यसपछि फोन नम्बर दिनुहुन्छ र एड्रेस हैन, कुन अब त्यो कहाँबाट प्रदेश नम्बर मैले 2 बाट हो भने 2 दिने। त्यसपछि जिल्ला सेलेक्सन महोत्तरी हो, महोत्तरी दिने। त्यसपछि यहाँ के हो अब जस्तै अब भङ्गा नगरपालिका हो, भङ्गा नगरपालिका, बर्दिवास नगरपालिका बर्दिवास दिने, यहाँ वार्ड दिने। यहाँ सिलेक्सन अब के भनिरहेछ, अब सिटिजन वा लाइसेन्सको फोटोकपी छ भने दिन सक्नुहुन्छ, तर 1 जिबी लेस देन 1 जिबी त्यो फाइललाई हुनु पर्यो। तर पिडिएफ्स हैन, पिडिएफ पिएनजी अब 1 जिबी को तलको फाइल यो सपोर्ट गर्छ। यसै गरेर बुझाउन सकिन्छ। र यो एप्लिकेसन 72 घन्टापछि के हुन्छ, 72 घन्टापछि तपाईको रिप्लाई आउनेछ। तपाई एप्लिकेसन पनि चेक गर्नु सक्नुहुन्छ। यहाँबाट एप्लिकेसन चेक, यहाँबाट यहाँ हेर्दै हुनुहुन्छ एप्लिकेसन यहाँ तल यहाँ माथि हेर्दै हुनुहुन्छ एप्लिकेसन चेक, जुन एप्लिकेसन नम्बर दिनुभएछ हैन, त्यो एप्लिकेसन त्यो सबमिट गर्दाखेरि एप्लिकेसन नम्बर दिनुभएछ त्यो यहाँ राखेर चेक गर्न सक्नुहुन्छ। यसै गरेर आफ्नो मौकाको फाइदा उठाउन सक्नुहुन्छ। 72 घन्टापछि तपाईँको मेलमा वा एड्रेसमा फोन नम्बरमा केही आउँछ हैन, न त यहाँ आएर वेबसाइटमा आएर चेक गर्न सक्नुहुन्छ। तपाईँको प्रोसेसिङ कहाँ रोक्नु भएछ यो यसले गरेर चेक गर्न सक्नुहुन्छ। यति कुरा हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद।